जीवनदेखि हार खाएँ भन्दै अस्ताइन् रोशनी शाही। एउटा गम्भीर घटनाका कारण अचानक चर्चामा आएकी रोशनी शाही त्यसै गरी अस्ताएकी छन्। जीवनदेखि हार खाए भन्दै रोशनी यो संसारबाट विदा भएकी छन्। भक्तपुरको सूर्यविनायक स्थित बृहस्पति मार्ग डेरामा बस्दै आएकी 50 वर्षीय रोशनी आइतबार कोठाभित्र मृत भेटिन्। दिउँसो 2 बजेतिर आफ्नै कोठाभित्रबाट चुक्कु लगाई घोप्टो परेको अवस्थामा उनी निष्प्राण भेटिएकी हुन्। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुटीराज नेउपानेका अनुसार घटनास्थलमा सुसाइड नोट पनि भेटिएको छ। नोटमा उनले आफ्नो छोरालाई सम्बोधन गरेर तिम्रो भविष्यका लागि केही गर्न सकिन, जीवनदेखि हार खाएँ भनेर लेखेकी छन्। उनले उक्त नोटमा बाँकेको कोहलपुरमा रहेको 17 गट्ठा जग्गाबारे पनि उल्लेख गरेकी छन्। रोशनीका पति चित्रजङ 15 दिनदेखि विराटनगरमा थिए। लामो समयसम्म ढोका नखुलेपछि घरबेटीले उनका पतिलाई फोन गरेर जानकारी गराए। लामो समयदेखि डिप्रेसनको औषधि खाँदै आएकाले ढोका फोडेर हेर्न चित्रजङले नै भने। त्यसपछि घरधनीले प्रहरीलाई बोलाएर ढोका फुटाएर हेर्दा रोशनी मृत अवस्थामा भेटिन्। प्रहरीका प्रारम्भिक अनुसन्धानले ओभरडोज औषधि खाएको देखिएको छ। औषधिको ओभरडोज हो वा होइन परीक्षणपछि थाहा हुन्छ। घटनाको प्रकृति हेर्दा ओभरडोज शङ्का गर्न सकिन्छ। शवको पोस्टमार्टम र भिसेरा परीक्षण गर्न शव त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। रोशनी जाजरकोटको स्थायीवासी थिइन्। उनका एक छोरा अमेरिका र छोरी पनि विदेशमा छन्। उनले चित्रजङसँग प्रेम विवाह गरेकी थिइन्। उनले संसद सचिवालय करारमा पनि काम गरेकी थिइन्। 2068 सालमा आमाको दुर्घटनामा मृत्यु भएपछि रोशनी विक्षिप्त बनेकी थिइन्। त्यही घटनापछि उनी डिप्रेसनबाट गुज्रिरहेकी थिइन्। डिप्रेसनको औषधिले छिनछिनमै स्वभाव परिवर्तन गर्थ्यो। बिरामी भएपछि साथी, सहकर्मी, आफन्त सहित श्रीमान पनि टाढिँदै गएका थिए। उनले आफूलाई एक्लो महसुस गर्न थालिन्। एक्लोपनले उनलाई मर्न लागेको केही अन्तर्वार्तामा बताएकी थिइन्। रोशनी क्लोनाज नामको औषधि सेवन गर्थिन्। एक सामान्य करारकी कर्मचारी मिडियामा अन्तर्वार्ता दिने गरी कसरी भइन् त? नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरासँग जोडिए पनि उनको जीवनले अर्कै मोड लिन्छ। 2076 असोजमा रोशनीले तत्कालीन सभामुख महरामाथि जबरजस्ती करणीको आरोप लगाइन्। सशस्त्र युद्ध सुरु हुनुभन्दा अगाडि उनी रोल्पामा शिक्षक थिइन्। माओवादी द्वन्द्वको उत्कर्षका बेला पार्टी प्रवक्ता र सरकारसँग वार्ता टोलीको संयोजन पनि भए। माओवादी शान्ति प्रक्रियामा आएसँगै उनले पार्टी नेतृत्वसँग बार्गेनिङ गरेर सधैँ लाभको पद लिए। 3 पटक उप प्रधानमन्त्री सहित 6 पटक मन्त्री भए। तत्कालीन नेकपा एमाले र माओवादी बीचको गठबन्धनका सरकार हुँदा 2074 सालमा महरा सभामुख बने। पार्टीमा अरू योगदान गर्ने धेरै नेताहरू बाइपास गरियो। शान्ति प्रक्रियामा आएपछि माओवादी नेताहरूमध्ये सबैभन्दा बढी लाभको पद लिनेमा पर्छन् महरा। तर 2076 सालको दशैंको मुखमा उनलाई जबरजस्ती करणीको आरोप लाग्यो। उक्त प्रकरणमा महरा पक्राउ परेपछि मिडियाले रोशनीलाई पछाए। अनुसन्धानका क्रममा प्रहरीले सीसीटीभी फुटेजमा महरा रोशनीको तिनकुने स्थित कोठामा गएको देखिन्छ। साथै उनको शरीरमा पिटेको चोट प्रशस्त थियो। महरा र रोशनीबीच लामो समयदेखि चिनजान थियो। त्यस दिनदेखि रोशनीका श्रीमान घर नभएको बेला महरा त्यहाँ आएका थिए। त्यस दिन रोशनीका श्रीमान घर नभएको बेला महरा त्यहाँ पुगेका थिए। उनले बलात्कार गर्नुका साथै कुटपिट गरेको आरोप पनि रोशनीले लगाएकी थिइन्। महराले जबरजस्ती मदिरा पिलाउँदै बलात्कार गरेको बताएकी थिइन्। महराको भाँचिएको चस्मा आफूसँग सुरक्षित रहेको बताएकी थिइन्। श्रीमान तनहुँबाट फर्किएपछि उजुरी दिन जान्छु भनेर बसेकी रोशनीलाई 2 दिन बित्न नपाउँदै आरोप फिर्ता लिन दबाब दियो। श्रीमान रोशनीलाई नभेटी सिधै महरा भेट्न पुगेका थिए। महराको नाम बाहिर ल्याएर गल्ती गरिस्, कुरा किन बाहिर ल्याइस् भनेर थर्काएको उनले त्यही बेला बताएकी थिइन्। पछि म डिप्रेसनको रोगी हुँ, महरा सर निर्दोष हुनुहुन्छ भनेर रोशनी महानगरीय प्रहरी वृत्त बानेश्वर पुगेकी थिइन्। कहिले महराले बलात्कार गरेको हो भन्थिन्, कहिले होइन भन्ने स्थितिमा पुगेकी थिइन्। दुईवटा कुरा आउन थालेपछि मानिसहरूले आफैलाई न्यायाधीश भनेर उनलाई पागल करार गरे। हिसाब नमिलेर घटना बाहिर ल्याइएको आरोपसम्म लगाए। वर्षौंदेखिको चिनजान भएको र घरमा आउजाउ गर्ने कसरी बलात्कार गर्न सक्छ भनेर उल्टै रोशनीमाथि प्रश्न उठाइयो। महरालाई आरोप लगाएपछि उनलाई मोबाइल फोन प्रयोग गर्न बन्देज लगाइयो, तर उनको फेसबुक पेजबाट महरा निर्दोष भएको स्ट्याटस पनि आइरहेको थियो। महराले राजनीतिक शक्ति प्रयोग गरेर सफाई पाए। नेपाली कांग्रेस र नेकपा एमाले उनको राजनीतिक भविष्य सिँगाउन रोशनी प्रयोग गरेको भनेर महराको पक्ष पोषण गर्न थाले। मानसिक बिरामीको आरोप सत्य नहुने भनेर चोख्याउने कोसिस गरे, तर महरा त्यसपछि पनि अनेक विवादमा फसेर राजनीतिक रूपमा सेलाउँदै गए।
फ्रिक्वेन्सी वितरण चिनियासँग मागेको 50 करोडको टेपकाण्ड, लडाकुको रकम भ्रष्टाचार, सुनकाण्ड लगायत विवाद उनीसँग जोडिएका थिए। छोरा निर्मल महरा समेत विवादमा मुछिँदा तनाव बढिँदै गएको थियो। सबै पक्षबाट ओह्रालो लाग्दै गर्दा महराकी पत्नी समेत निधन भयो। समयक्रमसँगै जनताले ठूलो घटना र दुर्घटना बिर्सँदै जान्छन्। महरा र रोशनी पनि आम नागरिकको मानसपटलबाट धमिलो बन्दै गएका थिए। तर अचानक उक्त घटनाको 7 वर्षपछि रोशनी मृत भेटिएपछि उक्त घटना चर्चामा आएको छ। अर्काको जीवन बर्बाद गर्नेको मरण यस्तै दुःखदायी हुने आरोप रोशनीमाथि लगाइएको छ। हत्या वा आत्महत्या के हो भनेर आम मानिसले सोधेका छन्। केहीले यो आत्महत्या नभएर हत्या नै भएको टिप्पणी पनि गरिरहेका छन्। यो देश महिलाको लागि नभएको भन्दै निष्पक्ष छानबिनको माग पनि उठाएको छ। न्याय माग्दै गरेको पीडितको हालत यस्तै बनाएको भन्दै केहीले चिन्ता व्यक्त गरिरहेका छन्। रोशनीको मृत्युमा जबरजस्ती महराले जोड्न नहुने अर्को थरीको तर्क छ। उनी डिप्रेसनको बिरामी थिइन्। रोगले थला पर्दै जाँदा श्रीमान र छोराछोरीको साथ पाइनन्। जीवनसाथी भएर पनि उनी एक्लै थिइन्। सन्तान भएर पनि उनी सहाराविहीन थिइन्। त्यसमाथि दिनानुदिन डिप्रेसनले थला पर्दा उनी भित्रैबाट टुटेकी थिइन्। प्रहरीका अनुसन्धानले उनलाई मृत्युबारे एक निष्कर्ष दिन्छ। तर उनी जुन अवस्थाबाट गुज्रिरहेकी थिइन् त्यसबेला हेरचाह र उपचार र उनको परिवारको सोच्यो, न राज्यले सोच्यो, न एक शक्तिशाली पीडकसँग लड्न उनले गरेको साहसलाई पागलको संज्ञा दियो। उनी अनेकौं धम्कीबाट गुर्जिन्, शारीरिक र मानसिक रूपमा कमजोर बनाएर दिइन। पीडाको हिसाब कसले गर्छ र डिप्रेसनको उपचारसँग तिमी सुरक्षित छौ भन्ने कुराको विश्वास दिलाउन कसले मृत्युभन्दा अगाडि उनको लागि गर्नुपर्ने थुप्रै कुरा थिए। मृत्युपछि पनि सञ्चार माध्यमले महरालाई जेल पुर्याउने रोशनी मृत फेला परेको भनेर समाचारको शीर्षक बनाएका थिए। तर महरा आफ्नो दुष्कर्मले जेल परेको कुरा पनि सञ्चार माध्यमले बिर्साइदिएका छन्।